27 गते पदमुक्त हुँदा 30 गतेसम्म को थियो प्रधानमन्त्री?
कामचलाउ प्रधानमन्त्री हुनुहुन्थ्यो केपी ओली त्यो दिन।
जे होस् त जे होस्, ए काम नचलाउने प्रधानमन्त्री कस्तो हुन्छ? धारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा, पहिलो त उपधारा 5 बमोजिम नियुक्तै हुन सक्दैन, हामीले अहिले जे कुरा गर्यौँ, नसकेमा वा प्रधानमन्त्री नियुक्ति हुन सके, उपधारा 5 बमोजिम प्रधानमन्त्री नियुक्ति भएर काम गर्न सकेन भने पनि र उपधारा 5 बमोजिम प्रधानमन्त्री नै हुन कोही आएन, तपाईँले भने जस्तो दलविहीन निर्दलीय प्रधानमन्त्री नै आएन, मरिचमानजीहरू कोही आउनु भएन भनेपछि नसकेमा वा प्रधानमन्त्री नै नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्छ। प्रधानमन्त्री नै नियुक्त हुन सकेन, प्रधानमन्त्रीले नै प्रधानमन्त्रीकै सिफारिसमा राष्ट्रपतिले निर्वाचन घोषणा गर्छ भनेपछि त अर्को नियुक्त नहुन्जेल त म प्रधानमन्त्री हो नि त। अब काम चलाऊ भन्नुहोस् कि काम नचलाऊ भन्नुहोस् कि खुट्टा भाँचिया भन्नुहोस् कि आँखा फुटिया भन्नुहोस्, प्रधानमन्त्री त मै हुँ। यो संविधान भनेकै सर्प, भ्यागुतो र बिच्छी। सर्पले भ्यागुतो खायो भने, सर्पले भ्यागुतो भनेर मुखमा निल्न के अरे बिच्छी भनेर निल्न खोज्यो भने सर्प मर्छ अरे, खायो भने, छोड्यो भने अन्धो हुन्छ अरे। अनि सर्पले जब भ्यागुतो आँ गरेर खाइराखेको छ अनि भ्यागुतो चाहिँ फेरि त्यतिखेर पनि बिच्छी आयो भने खाँदै गर्छ अरे भने यो कुनै न कुनै, अघि त्यसैले मैले भने यो संविधान राज्य सञ्चालनको विधानै भएन।
वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हामीसँग हुनुहुन्छ। सर स्वागत छ।
हजुर धन्यवाद।
सरले भनेकै बाटोमा करिब करिब राजनीति गइरहे जस्तो देखिन्छ। प्रधानमन्त्रीले संसद विघटन गर्नुभन्दा धेरै अगाडि संसद विघटन गर्नुको विकल्पै छैन, यो सरकार यो सदनले निकास दिन सक्दैन भन्ने मलाई लाग्छ। सबैभन्दा पहिला भन्नेहरू मध्येको एकजना तपाईँ हुनुहुन्थ्यो र माधव कुमार नेपालहरूलाई कारवाही गर्दाखेरि भनौँ या आफ्नो ढङ्गले प्रक्रिया अगाडि बढाउँदाखेरि पनि के शक्ति माधव नेपालको छ र कारवाही गरिरहनु, अलिकति उदात्त भावनाले यसलाई चाहिँ माफी दिएर अगाडि बढ्नुपर्छ, शक्ति हुनेले माफी दिने हो भन्ने कुरा नि गर्नुभएको थियो। करिब करिब त्यही बाटोतिर अगाडि बढायो हो देश। अब
करिब करिब भन्दा पनि कुनै आश्चर्य भएन भने फेरि पनि मैले भन्छु यो प्रतिनिधि सभा विघटन गर्नुको विकल्प छैन। र अर्को कुरा के भने हामीले हेऱ्यौँ अथवा आम नेपाली जनताले हेरे अथवा भर्खरै मलाई लाग्छ 30 गते नै होला, 30 गते 31 गते नै होला, हाम्रो छिमेकी राष्ट्रका सुब्रमण्यम स्वामीले गर्नुभएको ट्विटलाई पनि हामीले हेऱ्यौँ। यस कारणले गर्दाखेरि अब नेपालको राजनीति भन्नुहोस् अथवा हाम्रो राज्य व्यवस्थाको कुरा भन्नुहोस्, तत्काल प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेर मलाई पार्टीबाट काम गर्ने अनुकूलता भएन अथवा जे जे कुरामा होस् मलाई अवरोध भयो र संवैधानिक परिषद सम्बन्धी हामीले धेरैचोटि कुरा गरेका छौँ। आज पनि फेरि त्यो संवैधानिक परिषदको पूर्णताका लागि अध्यादेशै ल्याइराख्ने कुरा गरिराख्नु परेको छ। यो सबै कुराले गर्दाखेरि प्रधानमन्त्रीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेको कुराको औचित्यता स्थापित भयो नि। तपाईँ मान्नुहोस् कि नमान्नुहोस्, किनभने मुलुकले प्रतिनिधि सभा पुनर्स्थापित भएपछि विधेयक अधिवेशन बस्यो, एउटा विधेयक पास भएन। अब एकैछिन एउटा होइन,
औचित्य पुष्टि भयो भनौँ या प्रधानमन्त्री जबरजस्ती त्यसलाई औचित्य पुष्टि गर्ने बाटोतिर जाँदै हुनुहुन्छ पनि भनौँ।
यसमा एउटा कुरा भन्नै पर्ने हुन्छ। अस्ति भर्खरै पनि विश्वासको मत लिँदाखेरि पुष्पकमल दाहालजीले आफैले विघटन गरेको प्रतिनिधि सभामा आफै आएर यो काम कारवाही गर्नुपर्दा प्रधानमन्त्रीजीलाई अपमान बोध, हीनता बोध हुन्छ कि हुँदैन भन्ने खालका सम्म कुरा गर्दाखेरि पनि आजसम्म मुलुकले निकास पाएन। त्यसकारणले प्रतिनिधि सभा विघटन गरेको कुरा ठिक थियो र त्यो अहिलेको गतिविधिले झन प्रमाणित गरिराखेको छ। अब माधव नेपालजीहरूवाला कुराहरूलाई गर्दाखेरि पनि एउटा पार्टीभित्रको आन्तरिक द्वन्द्वलाई व्यवस्थापन गरेर जानु नै नेतृत्वको क्षमता, कौशलता हो। त्यसकारणले गर्दाखेरि नेपाली जनताको ताजा जनादेशमा नगएर यो अनेक र थोक गरिराख्नुले वास्तवमा यो लोक कल्याणकारी राज्य व्यवस्था चाहिँ हुन सक्दैन।
अब प्रधानमन्त्रीले 3 दिन अगाडि विश्वासको मत प्राप्त गर्न सक्नु भएन भनेको संसदले, अहिलेको संसदले केपी ओलीलाई विश्वास गरेन भनौँ होइन त।
हो।
अनि त्यही व्यक्ति 3 दिन पछाडि ठिक छ, संविधानको व्यवस्थै त्यही छ, सबभन्दा ठुलो दलको हिसाबमा प्रधानमन्त्री बन्नुभयो, संविधान चाहिँ कस्तो रहेछ व्यवस्था भन्ने प्रश्न नि। 3 दिन अगाडि संसदले विश्वास नगरेको व्यक्तिले 3 दिन पछाडि प्रधानमन्त्रीको नियुक्ति लिएर फेरि देश चलाउने,
मैले धेरै यो संविधान निर्माणका लागि अथवा त्यतिखेरको संविधान मसौदा समितिका अध्यक्ष समेत रहेका भूतपूर्व प्रधानमन्त्री बाबुराम भट्टराईजी लगायतका अब सम्मानित सर्वोच्च अदालतका भूतपूर्व न्यायाधीशहरू हुनुभएका व्यक्तित्वहरूबाट पनि आफ्ना अभिव्यक्तिहरू आएको मैले सुने। तपाईँले विधिको शासन भनेको के हो? विधिको शासन भनेको जे विधि बनाउनु भयो त्यो विधि अन्तर्गत चल्नु भनेको विधिको शासन होइन। हामीले अब तपाईँले नचाहेर पनि भन्नुपर्छ, हिजो हामीले प्रतिनिधि सभाको विघटनको बेलामा बहुदलीय प्रणाली, बहुमतीय व्यवस्था, संसदीय प्रणालीमा लगभग 2/3 बहुमत प्राप्त गर्ने प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्ने त्यो नेपाली जनताको लोकप्रिय इच्छालाई प्रतिनिधित्व गर्छ भन्दा होइन, तपाईँले अल्पमतमा जानुपर्छ भनेको होइन। अनि अहिले नै तपाईँ म अल्पमतको प्रधानमन्त्री भएँ भनेपछि अल्पमतको प्रधानमन्त्रीले बहुमतलाई शासन गर्ने भनेर फेरि तपाईँ नै भन्ने होइन। यो भनेको कहाँबाट आयो? तपाईँको खुसीले त होइन, तपाईँले संविधान त्यही बनाउनु भएको छ, संविधान त्यही बनाउनु भएको छ। हिजो मैले 2/3 प्रतिनिधित्व गर्दा प्रतिनिधि सभा विघटन गरेको कुरा भएन। मैले अस्ति विश्वासको मत राख्दाखेरि म पराजित भएँ भने त्यो विश्वासको मतद्वारा पराजित भएको प्रधानमन्त्रीलाई अल्पमतको प्रधानमन्त्री भनेर तपाईँको राष्ट्रपतिले शपथ ग्रहण गराएको होइन। अनि खोइ नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता? अनि यो संविधान बनाउने गल्ती कि त्यो त्यस बमोजिम त्यो अल्पमतको प्रधानमन्त्री शपथ ग्रहण गर्ने मान्छे चाहिँ गल्ती भने संविधान के बनाउनु भयो? यसै कारण आम संचारमा धेरैचोटि कुरा गर्दा यो संविधानको बारेमा, यसको औचित्य वाञ्छनीयताको बारेमा कुरा गरिराखिएको हो। तपाईँले संविधानै त्यही बनाउनु भएको छ। र फेरि अर्को कुरा के हो भनेदेखि प्रतिनिधि सभामा म प्रष्ट रूपमा अल्पमतमा परेको कुरा अस्ति वैशाख 27 गते देखिएको कुरा हो। त बहुमतीय प्रणालीमा म अल्पमतको प्रधानमन्त्री भएँ भन्ने कुरा प्रष्ट भइसकेपछि तपाईँहरूले त्यही प्रधानमन्त्रीलाई शपथ ग्रहण गर्न किन लगाएको त? किनभने संविधान त्यही बनाउनु भएको छ, संविधान त्यही बनाउनु भएको छ। अनि शासन भनेको के हो भनेदेखि यो संविधानको धारा 100 को हामीले एकचोटि हामीले हेऱ्यौँ भने यो न्यायपालिकाको व्यवस्था 201 100 मलाई लाग्छ एकैछिन 126लाई हेर्दाखेरि के भन्यौँ हामीले भने नेपालको न्याय सम्बन्धी अधिकार यो संविधान र अन्य कानुन र न्यायका मान्य सिद्धान्त बमोजिम अदालत तथा न्यायिक निकायबाट प्रयोग गरिनेछ भनेपछि नेपालको न्याय निष्पादन गर्न त यही संविधान बनाउनु भएको थियो। यही संविधान अन्तर्गत सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्यो। यही संविधान अन्तर्गत तपाईँहरू हर्स ट्रेडिङ गर्नुभएको छ, मान्छे लुकाउनु भएको छ, कुदाउनु भएको छ। अनि यही संविधानमा बहुमतको मान्छेले गरेको काम भएन त अल्पमतको भएर पनि प्रधानमन्त्री भएर आइज भने चाहिँ मैले के गर्नु त?
त्यो त अब संविधान अनुसारको प्रयोग मात्र भयो।
होइन, त्यसैले विधिको शासन भनेर तपाईँले के बनाउनु भयो भन्न खोजेँ मैले। यस्तो विधि पद्धति र प्रणाली बनाउने जसले बनाउनु भयो तपाईँहरू यसको लागि पश्चाताप गर्नुहुन्छ कि गर्नुहुन्न? त्यसैले प्रधानमन्त्रीले त पुस 5 गते नै भनेको थियो म संविधान संशोधन समेतको एजेन्डालाई लिएर जान्छु। हालाकि प्रधानमन्त्रीले लिएर जाने संविधान संशोधनको एजेन्डामा उहाँले त म प्रधानमन्त्री भएर संवैधानिक परिषद अथवा संवैधानिक पदहरूमा नियुक्ति गर्न पाइनँ, उहाँहरूको तर्क त्यो हुने थियो होला। तर मैले त त्यतिखेर सम्मानित सर्वोच्च अदालतमा पनि भनेको हुँ कि संविधानको धारा 274ले त सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षताको विरुद्धमा जान पाइँदैन त भनेको छैन, त्यसको पनि त संशोधन हुन सक्छ नि भनेको हुँ मैले। यसै कारणले गर्दाखेरि जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेर पनि तपाईँ नथाक्ने।
तपाईँले नेपालको शासन व्यवस्था यो संविधान र न्यायका मान्य सिद्धान्त बमोजिम हुन्छ पनि भन्ने, संसदीय व्यवस्थाको मान्य सिद्धान्त बहुमतले गरेको प्रतिनिधि सभा डिजल्भ गरेको पनि तपाईँ नमान्ने, अनि त्यही प्रतिनिधि सभाले त अल्पमतमा परिस् भनेको छ, त्यही प्रतिनिधि सभाद्वारा त प्रधानमन्त्री हुन्छस् भनेर तपाईँ नै शपथ ग्रहण गर्न पठाउने, मैले के गर्ने भन्नुहोस् न?
अब यही कार्यकालमा केपी ओली 76-1 को प्रधानमन्त्री पनि हुनुभयो, 76-2 को पनि हुनुभयो, अहिले 76-3 को हुनुभयो। अब 76-3बाटै फड्को हान्ने हो कि 5सम्म पुगेर चाहिँ हान्ने हो कि, अब यो खालको एउटा एक खालको अन्यलता छ। अब कसरी अगाडि बढ्छ प्रक्रिया सर भनिदिनुहोस् त।
होइन, यसै
ल कानुनी राजनीतिक दुवै पाटोबाट हेरौँ न यसलाई।
कारण मैले के भने तपाईँहरू नैतिकताका कुरा गर्नुहुन्छ, धेरै मान्छेहरू नैतिकताका कुरा गर्नुहुन्छ। त्यो प्रतिनिधि सभाले मलाई विश्वासको मत दिएन भनेदेखि म हेर्दै थिएँ, अरू मान्छेहरूले केही भन्नुभएको लेख्नु भएको कुरा पढ्दै सुन्दै थिएँ। भनेपछि मलाई प्रतिनिधि सभाले विश्वासको मत नदिएपछि तपाईँले विश्वासको मतको विपक्षमा चाहिँ 136 पुर्याउनु भयो।
पुगेन।
तपाईँ होइन पुगेन, होइन एकछिन तपाईँ मैले विश्वासको मत नपाउँदाखेरि मसँग तपाईँ नैतिकताको प्रश्न उठाउनुहुन्छ भने तपाईँले बहुमत प्राप्त गर्नुभयो र मसँग नैतिकताको प्रश्न उठाउनुहुन्छ, मैले त्यसो भन्न खोजेको
यहाँ त प्रश्न उठे, जसलाई जुन जुन प्रधानमन्त्रीलाई संसदले विश्वास गरेन उनै फेरि प्रधानमन्त्रीको रूपमा आउनु कतिको नैतिक विषय हो भन्ने प्रश्नहरू उठाउनु भयो तपाईँहरू जस्तै मान्छेले।
हो। अनि तपाईँ चाहिँ एकछिन होइन शिवजी, मैले निवेदन गर्न खोजेको कुरा अलि बेग्लै छ। मैले विश्वासको मत प्राप्त गरिनँ भने तपाईँले मेरो विरुद्धमा चाहिँ 136 पाउनुभयो त तपाईँलाई चाहिँ संसदले विश्वास गर्यो त?
कसैलाई पनि विश्वास गरेन संसदले,
हो हो हो। त्यसैले संसदले विश्वास गरेन र म प्रधानमन्त्री हुनु तपाईँ अनैतिक हो भन्नुहुन्छ भने तपाईँले चाहिँ मभन्दा के अरे 136 मत पाउनु भएको थियो र तपाईँ चाहिँ नैतिक हो भनेको, यो बनाउने कसले? यो संविधानले। यो संविधानले त यो प्रतिनिधि सभै अनैतिक बनाइदियो। म 93 म पनि पुगिनँ, तपाईँ 124 तपाईँ पनि पुग्नु भएन, 123 तपाईँ पनि पुग्नु भएन। यस कारणले गर्दाखेरि अब यही संविधान अन्तर्गत त तपाईँहरू त अस्ति 31 गते राष्ट्रपतिले शपथ ग्रहण गराउनु भयो। 31 गते राष्ट्रपतिले शपथ ग्रहण गराउँदाखेरि तपाईँ यो देशको भूतपूर्व प्रधानमन्त्री त्यो शपथ ग्रहण समारोहमा जानुभयो? तपाईँ यो देशको प्रमुख प्रतिपक्षी दलको नेता त्यो प्रतिनिधि सभामा तपाईँ प्रमुख प्रतिपक्षी दलको नेता जसलाई तपाईँले विश्वासको मत दिनु भएन, तपाईँले त्यत्रो प्रतिनिधि सभाको विश्वास छैन भनेको मान्छेलाई प्रधानमन्त्रीमा शपथ ग्रहण गराउनु हुँदैन भन्नु परेन तपाईँले, तपाईँ कहाँ हुनुहुन्छ?
उहाँहरू त आफ्नो दाबी पनि गर्न सक्ने अवस्थामा हुनु भएन नि।
यसैले मैले भने तपाईँ ममाथि नैतिकताको प्रश्न उठाइराख्नु भएको छ। ममाथि नैतिकताको प्रश्न उठाउनका लागि तपाईँले मलाई चोर भन्नुभयो भने, तपाईँले मलाई बदमास भन्नुभयो भने तपाईँ आफू सधैँ भएको चाहिँ प्रमाणित हुनु पर्यो नि त। यसै कारणले गर्दाखेरि यो संविधानको पालनाद्वारा मुलुकको कुनै पनि साँच्ची भन्ने हो भने राष्ट्रिय राजनीतिक शक्तिहरू, राष्ट्रपति, प्रधानमन्त्री अथवा यो संसदीय व्यवस्था, यो संविधान, यो अदालत कसैको पनि इज्जत रहेन। के रह्यो त? अदालतले प्रतिनिधि सभा पुनर्स्थापित गरिदियो, सरकार बनाउन सक्नु भएन। म विश्वासको मत राख्नुहोस् भन्नुभयो, मैले 3 महिना राखिनँ, तपाईँले केही पनि गर्न सक्नु भएन। मेरो खुसीले मन परेर मैले विश्वासको मत राखेँ, अनि फेरि तपाईँले भोट दिन्छु कि दिन्न भन्नुभयो। ओ 5जना मान्छे कता तटस्थ बस्नुभयो, कता एउटै पार्टीका मान्छे यता आदि हुनुभयो, उता आदि हुनुभयो, न नर न नारी, त न लोग्ने मान्छे न स्वास्नी मान्छेको अभिनय गर्नुभयो। त्यही पनि फेरि अल्पमतको प्रधानमन्त्री तै होस् भन्नुभयो, फेरि त्यहाँ म गएँ, अल्पमतको प्रधानमन्त्री शपथ ग्रहण गर्नुभयो, फेरि पनि तपाईँ आउनुभयो। कस्तो संविधान यो?
होइन, जो व्यक्तिलाई हटाउनको लागि भनेर यत्रो भगीरथ प्रयत्न भनौँ न, पुस 5-1 यताको त छँदैछ, त्योभन्दा अगाडिको कति हो कति, अनि यी सबै खेलहरू भएर पनि ल 76-2 अन्तर्गतकै बनाऊ नि त बनाऊ भनेर 3 दिनको समय सीमा दिँदाखेरि पनि लौ न हजुर हामीले त सकेनौँ, भ्यागुताको धार्नी नै पुगेन भनेर बस्नु पर्दा
बस्नु पर्दा अनि सुब्रमण्यम स्वामीको ट्विट हेर्नु पर्दा तपाईँलाई के थाहा भयो? अनि तपाईँ मध्यरातमा केपी शर्मा ओलीकै फेरि निवासमा पुगेर के के कुरा गर्नुभयो तपाईँहरूलाई थाहा छैन? अनि त्यो सुब्रमण्यम स्वामीको ट्विट नआएको भए तपाईँ के भन्नुहुन्थ्यो?
यस कारणले गर्दाखेरि संविधान म राजनीतिक दललाई भन्दा पनि यो संविधान हामीले बनायौँ भनेर गर्व गर्नेहरूका लागि मैले भनिराखेको छु, कस्तो संविधान बनाउनु भएछ तपाईँले? यही सम्मानित सर्वोच्च अदालतको सम्मान्य प्रधान न्यायाधीश हिजो उहाँ आफै बसेर संवैधानिक परिषद सम्बन्धी अध्यादेशको बारेमा बैठकमा उहाँ बस्नुभयो, त्यो अध्यादेश जारी भयो। त्यो अध्यादेश संसदबाट अनुमोदन पनि भएन, 6 महिना पुगेपछि त अध्यादेश त रद्द भयो। त्यो अध्यादेश बमोजिम नियुक्त भएका संवैधानिक पदका मान्छेहरूमा सम्माननीय सभामुख नै रिट निवेदक भएर सर्वोच्च अदालतमा उजुर छ, त्यो उजुर कायम छ। अनि तपाईँले मङ्सिर 30 गते जारी गरेको अध्यादेशको न त संसदले अनुमोदन गर्यो न राष्ट्रपतिले फिर्ता लिनुभयो, त्यसको अवधि सिद्धियो भनेर फेरि अर्को आफै बसेर त्यही अध्यादेश जारी गर्नु। यसमा कहाँ कहाँ ककसको नैतिकता खोज्ने? अन्ततोगत फेरि यो संविधान यसका पात्र र यसका प्रवृत्तिहरूलाई हेर्दाखेरि मुलुकले यो राजनीतिक निकास पाउन नसकेको हो। यसै कारण तपाईँले सुरुमा निवेदन गर्नुभएको कुरालाई, प्रश्नलाई सम्बोधन गर्ने अनुमतिका लागि नेपाली जनताको ताजा जनादेश लिनुको विकल्प तपाईँसँग छैन। अब तपाईँ जतिसुकै अभिनय गरेर मन्त्री प्रधानमन्त्री हुनुहोस्, 76-5मा जानुहोस् कि नजानुहोस्, अब फेरि प्रधानमन्त्रीले विश्वासको मत पाओस् कि नपाओस्, अर्को कोही मान्छेले 176 पाओस् कि नपाओस्, यसको कुनै औचित्य, आवश्यकता, वाञ्छनीयता राजनीतिक रूपले भन्ने भने केही पनि बाँकी छैन।
ताजा जनादेश नै एकमात्र विकल्प अहिले बन्यो भने त हेर्दाखेरिलाई
त्यो मात्रै तपाईँले the preamble is the main gate of the constitution, प्रस्तावना भनेकै संविधान प्रवेशको मूलद्वार हो, त्यहीबाट संसार देखिन्छ। यसकारणले प्रस्तावनामा तपाईँले जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता जे भन्नुभएको छ र यो अहिले कोरोना महामारीको बेलामा पनि जनताको तर्फबाट जे आवाज उठिराखेका छन् त्यसलाई सम्बोधन गर्ने काम कहाँबाट भयो? अब तपाईँ जनतामा जानुहुन्न भने सुब्रमण्यम स्वामीको ट्विटमा जानुहुन्छ कि चीनबाट आएका केयुएचओकोमा जानुहुन्छ कि हामी त सी जिनपिङ विचारधाराद्वारा अनुप्राणित हुन्, जेसुकै हुन् जतिसुकै मान्छे मर्दै गरून् भन्यो। अस्ति भर्खरै इजरायलमा प्यालेस्टाइनमा त्यो नमाज पढिराखेका मान्छेहरूमा बमबार्ड गरेको, त्यहाँ जानुहुन्छ तपाईँ? कहाँ जाने तपाईँ भने? अनि हिजो त्यो संसदले मलाई विश्वास गरेन, अहिले म त्यही संसदको प्रधानमन्त्री छु त, कहाँ खोज्ने नैतिकता? अनि मलाई नैतिक बनाउने अनैतिक बनाउने यो संविधान हो के हो भने?
सबै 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 सिद्धिसक्यो होइन, गामराङ गुर्मु ढलिसक्यो सबै संरचनै।
यो शिवजी, तपाईँलाई यो संविधानले त असफल भनिदियो, विश्वासको मत पाइनस्, विश्वासको मत पाइनस्, त काम नालायक होस् भन्यो, होइन त सबभन्दा ठुलो होस्, तै महान होस्, त शपथ ग्रहण गर्न जा भन्यो। यो पद्धति, यसैले मैले कसैसँग रिस, आवेग, आक्रोश राखेर भनेको होइन।
त्यही भन्यो होइन। अनि तँलाई विश्वास छैन भन्यो, तर यसलाई विश्वास छ भने त भनेन नि।
त्यति मात्रै होइन, तपाईँलाई विश्वास छैन भनेर त मैले भने, विश्वास छैन पनि भनिनँ, तपाईँलाई विश्वासको मत दिइनँ। मैले तपाईँलाई एकछिनलाई मान्नुहोस्, तपाईँ चाहिँ यहाँ चौबाटोमा त्यहाँ उभिनु भएको रहेछ, यसो मासतिर गयो सर्वोच्च अदालत पुगिन्छ, यसो तलतिर गयो थापाथली पुगिन्छ। मैले तपाईँलाई थापाथली नजा पो भने त सर्वोच्च जा त भनेको छैन नि। भने जस्तै तपाईँले मलाई विश्वास पो गर्नु भएन त, मेरो विश्वासमा मलाई अविश्वास गरे खोइ
यसो भनौँ, प्रतिनिधि सभा आफैले मेरो आयु सिद्धियो, म अब धेरै रहन चाहदिनँ पनि भनौँ त्यसो भए सिम्बोलिक रूपमा, किनभने कसैलाई पनि निकास दिएन नि प्रतिनिधि सभा आफैले।
हो हो। यसै कारण मैले भन्दैछु त तपाईँ हिजो प्रतिनिधि सभा विघटन गरेर आलोच्य भएको मान्छे, त्यसैले अघि मैले पुष्पकमल दाहालजीको कुरा गरेँ। तपाईँ 17,000 मान्छे मारेर संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु खाने भनेर तपाईँ त्यो कुकुरको मासु खान कति बस्नुभयो त्यो संसदमा बस्न तपाईँहरूलाई लाज हुन्छ कि हुँदैन? तर मैले प्रतिनिधि सभा विघटन गरेँ, संविधानको धारा देखाएर विघटन गरेँ, संविधानको व्याख्या गर्ने निकायले होइन प्रधानमन्त्री तपाईँले देखाउनु भएको धाराले प्रतिनिधि सभा विघटन हुँदैन भन्यो। म अदालतको फैसलालाई मानेर प्रतिनिधि सभामा गएँ अनि प्रतिनिधि सभासँग विश्वास माग्न तपाईँलाई लाज हुँदैन भन्ने भने कहाँका पाखण्डीहरू राखेर यो संसदीय प्रजातन्त्र चलाउनु भएको छ।
कमरेड प्रचण्ड त अहिले के भन्न थाल्नु भएको छ थाहा छ? मैले जे संविधान निर्माण गर्ने बेलामा नोट अफ डिसेन्ट राखेको थिएँ, यो संसदीय व्यवस्था ठिक छैन भनेर, म अब त्यही एजेन्डा बोक्दैछु। ए एकदम एकदम कुन दिनमा यो आइएछ भनेर मलाई अहिले दिक्क लागिरहेछ भनेर टाउको पो समाइरहनु भएको छ त पुष्पकमल दाहालजी त।
त्यसैले तपाईँले संविधान भनेको राज्य सञ्चालनको विधान हो। राज्य सञ्चालनको विधान एउटा निश्चित राजनीतिक सिद्धान्तका आधारमा चल्छ। तपाईँले कोट लाउने ठाउँमा पेन्ट अथवा पेन्ट लाउने ठाउँमा कोट अथवा देब्रे जुत्ता दाहिने खुट्टामा, दाहिने जुत्ता देब्रे खुट्टामा लाउनु भने मिल्दैन। तपाईँले राज्य सञ्चालनको विधान के बनाउनु भयो? अलिकति तपाईँको लागि, अलिकति उसको लागि, अलिकति मेरो लागि। किनभने यो विधान, यो संविधान सम्झौताको दस्तावेज हो, राज्य सत्ता सञ्चालनको दस्तावेज होइन। कसरी? फेरि पनि त्यही कुरा गर्नुपर्ने हुन्छ। संविधानको धारा 4 ले 5 ले सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रात्मक राज्य हो भन्यो, धर्मनिरपेक्ष भन्यो। अनि संविधानकै धारा 26 ले सबै मान्छेलाई आफ्नो धर्म मान्ने हक छ, धर्म परिवर्तन गर्न पाइँदैन, त्यो गर्यो भने कसुर हुन्छ भन्यो। अनि धर्मनिरपेक्ष राज्य हो भनेर तपाईँले लेख्नुभयो। अब हिन्दूहरूले पवित्र मान्ने गाई तपाईँको राष्ट्रिय जनावर भनेर लेख्नुभयो, अनि फेरि गाई काट्न पाउनुपर्छ भनेर यो लेख्नु। भन्नुको अर्थ जब नेत्र विक्रम चन्दहरू यो संविधान जारी भएपछि पनि यसको विरुद्धमा हुनुहुन्थ्यो र अहिले पनि उहाँहरू भन्दै हुनुहुन्छ यो पुँजीवादी आदि इत्यादि यो व्यवस्थाले चल्दैन भनेपछि त अहिले समाजवाद उन्मुख संविधान तपाईँले बनाउनु भएको छ भनेपछि अब यो नेपाली काङ्ग्रेसको समाजवाद हो कि यो माओ सेतुङको, सी जिनपिङको, प्रचण्डहरूले भने जस्तो माओ सेतुङको यो होइन, माओ सेतुङ, तपाईँले माओ सेतुङ भनेर 17,000 मान्छे मार्नुभयो।
यहाँ त फेरि समाजवादका पनि धेरै खालका समाजवाद छन् नि फेरि यहाँ।
माओ सेतुङले त भन्नुभएको थियो राजनीतिक प्रभुसत्ता भनेको बन्दुकको नालीबाट निस्किन्छ। तपाईँले 17,000 मान्छे त मार्नु भएको थियो कि त्यो त्यसबाट आएको हो कि होइन? यो त जनताको अभिमत, जनताको सम्प्रभुसत्ता भनेपछि जनताले भोट हालेर आउनु। के हो यो संविधान भने? यही सम्मानित सर्वोच्च अदालत, मैले धेरैचोटि भनेको छु, एउटा गुठी सम्बन्धी मुद्दामा सम्मानित सर्वोच्च अदालतले निर्णय फैसला गर्दाखेरि के भन्यो भनेदेखि यो गुठी सुठी आदि इत्यादि भनेको त यो त देशको मौलिक पहिचान हो, यो त धर्म संस्कृति सभ्यता समाप्त भयो भने राष्ट्र समाप्त हुन्छ भनेको छ। जस्तो कि यो 2074 8-6, यो 2075 अङ्क 10 मा चाहिँ प्रस्तुत यो प्रकाशित भएको छ। धर्म संस्कृति लोप भयो भने राज्यको मौलिक पहिचान नै समाप्त हुन्छ, राज्य समाप्त हुन्छ भनेर लेख्नु भएको छ। शपथ ग्रहण के भनेर आउनुभयो? धर्मनिरपेक्ष हो म, तपाईँले जे जे भन्नुभयो त्यही त्यही कुरा मान्छु भनेर आउनु। यो के भएको छ यो फैसला भने यो कहाँबाट आयो? यो संविधानबाट। अनि यो संविधानको शपथ ग्रहण गर्ने यही सर्वोच्च अदालतले यो संविधानको रक्षा गर्छ त?
अब नि छ अरे,
यसै कारण यो संविधान अन्तर्गत तपाईँ कसैसँग नैतिकता नखोज्नुहोस्। तपाईँले हिजो विश्वासको मत नदिएको प्रधानमन्त्री म, अहिले म 76-3 हुँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओली त तपाईँ वामदेवजी अथवा यो पुष्पकमल दाहालजी लगायतका मान्छेहरू त शेरबहादुर देउवाजीहरू केपी शर्मा ओली प्रधानमन्त्री त भन्दै हुनुहुन्छ नि। तपाईँले प्रधानमन्त्री होइन भने मान्छे होइन म खोइ त यो संविधान
अब अहिले 76 को धारा 3 अन्तर्गत केपी ओलीले प्रधानमन्त्रीत्व ग्रहण गरिरहनु भएको छ। एक महिनाभित्र उहाँले विश्वासको मत प्राप्त गर्नुपर्छ होइन त? अब त्यो ढिलो छिटो उहाँले एक महिना कुरे पनि भयो या छिटै महिना दिनभित्र लिनुपर्छ।
पर्छ पर्छ 7 दिन 1 महिना दिनभित्र हो।
अब गाईको कुरा सुने अनुसार प्रधानमन्त्रीले त्यो प्रक्रिया अगाडि बढाउने सोच पनि गर्नुभएको छ। हिजोको मन्त्री परिषदमा पनि त्यो कुराकानी भयो अरे, छिटै लिन्छु भन्ने। के हो अब त्यो कसरी अब लिन सक्ने सम्भावना छ कि छैन? अङ्कगणितले त यथावस्थामा त्यो छ भन्दैन,
त्यो लिन सक्ने होइन,
प्राप्त गर्न सक्ने अवस्था छ प्रधानमन्त्री लिन त पर्यो, जसरी नै पर्यो।
होइन, लिन चाहिँ तपाईँ होइन, लिन तपाईँले प्रस्ताव त राख्नै पर्यो।
पर्यो।
मैले प्रस्ताव राखेको कुरालाई हिजो प्रतिनिधि सभामा मैले हेरेँ, मैले 93 मत पाएँ, म 124 अथवा तपाईँ विपक्षी 124 हुनुहुन्छ भनेपछि तपाईँलाई पनि थाहा छ म बहुमत पुर्याउन सक्दिनँ, मलाई पनि थाहा छ म पुर्याउन सक्दिनँ।
136 त पुर्याउनु पर्यो।
अब तपाईँ चाहनु एकछिन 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 तटस्थ मतवाला कुरै छोडिदिनुहोस्, यहाँ तटस्थ मतै छैन।
अनि त्यो तटस्थ मत जे छ नि, तटस्थ मत त 15 भोट छ नि, त्यो जता लाए पनि
अहिले यो अवस्थामा मैले अघि पनि तपाईँलाई भने सुब्रमण्यम स्वामीको ट्विटलाई त्यो आएपछि चाहिँ बाबुराम भट्टराईजी बालुवाटार जाने अनि त्यहाँबाट पुष्पकमल दाहालजीहरूको कुरालाई चाहिँ तपाईँहरूले प्रिभेल गर्नुभयो भने चिनिया शक्ति बलियो हुन्छ भनेपछि तपाईँहरूको ताकत छ त्यो कुरा गर्नलाई। 12 बुँदे समझदारीमा सही गर्ने मान्छे नभएदेखि तपाईँको देशमा सरकार परिवर्तन गर्ने र नगर्ने कुरामा छिमेकी देशको एउटा सत्ताधारी दलको नेताले किन त्यस्तो लेख्नु पर्यो? लेख्नु पर्थ्यो, चिनियाले किन लेखेन? लेख्नु पर्थ्यो, अमेरिकनले किन लेखेन? यस कारणले गर्दाखेरि तपाईँ मध्यरातमा त्यहाँ किन जानुभएको छ? फेरि पनि तपाईँ सत्यनिरूपण मेलमिलाप आएका 60,000 उजुरीको अपराधीहरू जे हुनुहुन्छ त्यो अपराध कर्मको ट्रायल गर्दाखेरि प्रचण्डजी र बाबुराम भट्टराईजी बस्ने ठाउँ छैन। तपाईँ गौर हत्याकाण्डका 28 जना मान्छेहरूको कसुर बारेमा बस्ने ठाउँ छैन। यस कारणले गर्दा अहिले महन्त ठाकुरजी र उपेन्द्र राजेन्द्र महतोजीहरू र उनीहरूको आफ्नो आफ्नो कित्ता एउटा कुरा। र अर्को कुरा के हो भनेदेखि अहिले यो प्रतिनिधि सभाबाट, हालाकि मैले धेरैचोटि भनेको छु अथवा होला सुन्नेले सुनेका होलान्, नसुन्नेले नसुनेका होलान्, अब फेरि यो स्वास्थ्य सम्बन्धी अध्यादेश ल्याउने कुरा प्रधानमन्त्रीजीहरूले गर्नुभयो अरे हिजोको क्याबिनेटमा भन्ने पनि आम सञ्चारमा आइराखेका छन्। संविधानको धारा 273 ले मुलुकमा सङ्क्रमण स्वास्थ्य महामारी भयो भने सङ्कटकाल लगाउनुपर्छ, सङ्कटकालको व्यवस्था गरेको छ 273 ले। तर अब दिनमा हिजो दुईजना मान्छे पनि नमर्दाखेरि तपाईँले लकडाउन गर्नुभयो, अहिले त दिनमा 224 जनासम्म 14 जनासम्म मान्छे मर्न थाले। तपाईँ स्वास्थ्य सङ्कटकाल लगाउने कुराको बारेमा ध्यान दिनुहुन्न र सरकारको मात्रै कुरा गरिराख्नुहुन्छ। अनि फेरि के अरे भने हिजो नेपाली काङ्ग्रेसवाला एउटा बैठकको कुरा सुन्दै थिएँ म, कार्यकर्ताहरूलाई यो विरुद्धको काममा चाहिँ सक्रिय हुनु भने के कोरोना मुर्दाबाद भनेर सडकबाट जान्छ? ग्यास सिलिन्डर छैन, डाक्टर छैन, औषधै छैन, तपाईँका पार्टीका 10वटा टायर बालुवाहरू त्यो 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 निषेधाज्ञा उल्लङ्घन गरेर बाटा हिँडे अरे, कोरोना भएको के छ यो देश? अनि संविधान
सर अब भनौँ न, प्रधानमन्त्रीले एक महिनाभित्र जहिले लिनु होला त्यो विश्वासको मत प्राप्त गर्न सक्ने सम्भावना कति? किनभने छैन, किन छैन?
सम्भावना छैन, छैन
28 भाइ अस्ति घुर्की लगाएर नजानेहरू पनि अब आउँछन्, भोट हाल्छन् हो। बाँकी रह्यो 15 भाइ, त्यो 15 भाइले नि यता हालिदिएदेखि त विश्वासको मत प्राप्त गरिहाल्नु भने प्रधानमन्त्रीले।
भन्नु न, भन्नु होइन होइन। फेरि अर्को कुरा के हो भने होइन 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 होइन, यसलाई तपाईँले कुम्भ स्नानसँग अलग गरेर हेर्न सक्नुहुन्न।
उहाँहरूको माया प्रीति एकै छ।
सुब्रमण्यम स्वामीको ट्विट र कुम्भ स्नानवाला कुरा र अहिले यो पशुपतिमा जलारी, हालाकि त्यो शपथ ग्रहण गर्दाखेरि ईश्वरको नाम कम्युनिस्टहरूले लिए लिएनन्, त्यो आफ्नो ठाउँमा छ, जे होला। यो सम्पूर्ण कुराहरूले गर्दाखेरि मलाई लाग्छ 12 बुँदे समझदारी गर्ने शक्ति स्वयं अर्ली इलेक्सनको पक्षमा छ र नेपाली काङ्ग्रेस शेरबहादुर देउवा त पटक पटक, हालाकि रामचन्द्र पौडेल यिनीहरूको दबाब सबाबको कारणले गर्दा मात्रै म त्यहाँ संलग्न हुँ भनेको कारणले गर्दाखेरि अहिले अर्ली इलेक्सनको अर्को विकल्प पनि छैन र प्रधानमन्त्रीजीले विश्वासको मत लिने पाउने कुरामा जहाँसम्म विश्वासको मत लिने र पाउने कुरा छ, अहिले पनि अब रेशम चौधरीवाला कुराहरू फेरि जोड्नै पर्छ हामीले। यति कसुरदारहरूलाई तपाईँ उन्मुक्ति दिएर अरू अब मलाई त लाग्छ 17-18 महिनाभन्दा बढी बाँकी पनि छैन, त्यो कुरालाई कन्टिन्यू गरेर जानुहुन्छ भनेदेखि त्यसले नेपाली जनताको अभिमतलाई भोलि तपाईँले सम्बोधन गर्न सक्नुहुँदैन। हालाकि फेरि एउटा तर्क छ, अहिले यो कोरोना महामारीको बेलामा निर्वाचनको कुरा आदि इत्यादि भन्ने प्रश्न आफ्ना ठाउँमा उठेका छन्। भारतमा कोरोना महामारीमा चुनाव भयो कि भएन? अस्ति दक्षिण कोरियामा कोरोना महामारीमा चुनाव भयो कि भएन? तपाईँ कोरोना महामारीको कुरालाई लिएर आउनुहुन्छ भने फेरि संविधानको धारा 273 स्वास्थ्य सङ्कटकाल त तपाईँ घोषणा गर्न सक्नुहुन्छ।
र फेरि अहिले एक थरी मान्छेहरू यो पनि भनिरहेका छन्, प्रधानमन्त्रीले निर्वाचन घोषणा गर्ने नै हो, संसदबाट विश्वासको मत। र हिजो मान्नुहोस्, अहिले तपाईँले 15 जना 16 जना मान्छेहरूको नाउँ अथवा 28 जना मान्छेहरूको नाउँ लिनुभएको छ, ती 28 जना मेरै पार्टीमा हुँदाखेरि पनि मलाई 136 पुग्दैन। अब यो जुन 15 जना र 16 जना मान्छेहरूको कुरा हामी जे गरिराखेका छौँ, तिनै 15-16 जना मान्छे हिजो तटस्थ बसेर मलाई विश्वासको मत नदिने, अहिले तिनै 15-16 जना मान्छेले मलाई मत दिने र अर्को एउटै पार्टीका मान्छे अनि अर्कोले चाहिँ नदिने। अस्ति एकजना साथीले मलाई के सोध्नु भएको थियो भने, मनमोहन अधिकारीजीको टाइममा, उहाँलाई सत्ताच्युत गर्ने टाइममा त्यतिखेरको राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा सूर्यबहादुर थापा काङ्ग्रेसको बलमा प्रधानमन्त्री हुने, पार्टी नफुट्ने, अनि त्यही काङ्ग्रेसको सरकार पतन गराउनको लागि लोकेन्द्र बहादुर चन्द फेरि प्रधानमन्त्री हुने, पार्टी नफुट्ने, यस्तो भएको थियो कि थिएन भनेर एकजना साथीले सोध्दै हुनुहुन्थ्यो मलाई। त्यो कुरा छ भनेर मैले भने, तर त्यतिखेरको राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ एकै थियो। यो अहिले महन्त ठाकुर र उपेन्द्र यादवजीको पार्टी त सङ्घीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी बल बेगल बेगल थियो। यसै कारणले गर्दाखेरि अब यो परिस्थितिमा मलाई लाग्छ फेरि पनि दोहोऱ्याउनै पर्ने हुन्छ, सुब्रमण्यम स्वामीवाला र यो त्यो कुम्भ स्नानवाला कुरा जे आइराखेको छ।
भनेको त्यसलाई जोडेर हेर्दाखेरि प्रभुको इच्छा चुनावै छ, त्यही हो।
र फेरि के हो भने तपाईँ हामीले मानौँ नमानौँ, यही नारायण काजी श्रेष्ठजी होइनन्, सामन्त गोयलजीहरू चाहिँ केपी शर्मा ओलीसँग मध्यरातमा कुरा गरे, यो अशोभनीय भयो, हामीलाई थाहा छैन को नि के भन्ने, अनि तिनीहरूको शक्तिलाई तपाईँ तलमाथि गरेर अब अहिले शेरबहादुर देउवाजी पनि त्यो सुब्रमण्यम स्वामीजीको ट्विटलाई इन्कार गरेर फेरि अर्को सरकारको कन्टिन्यू गर्न को लाग्ला र? मैले त देख्दिनँ।
त्यसो भए प्रधानमन्त्रीले विश्वासको मत फेरि पनि प्राप्त गर्न सक्नुहुन्न, 5तिर जानु पर्ला नि त। त्यस पछाडि फेरि के 5मा नगइकन अगाडि नै हान्ने हो?
र होइन, पाँचमा जान एकछिन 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 एकछिन, होइन, म तपाईँलाई त्यो कुरा भनेरै गरौँ न, त्यसो भने सजिलो हुन्छ।
के छ त अब यहाँनिर? त्यहाँ त एउटा यस्तो पनि कल्पना गरेको छ।
पाँचको कुरा के हो भने उपधारा 3 बमोजिम, अहिले म उपधारा 3 को प्रधानमन्त्री, उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त, अब उपधारा 4 को विश्वासको मत राख्छु म, नसकेमा उपधारा 2 बमोजिमको कुनै सदस्यले, उपधारा 2 बमोजिमको कुनै सदस्यले भनेको प्रतिनिधि सभाको सदस्यले भनेको, कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्रीमा नियुक्त गर्नेछ।
अहिले 3मा
म 136 पुर्याउन सक्छु भन्ने आधार प्रस्तुत गर्नु पर्यो। भन्नुको अर्थ तपाईँले नाम देखाउनु पर्यो। तपाईँले भन्नुभयो हिजो 28 जना गएका साथीहरू पनि अहिले हामी यतै आइराखेका छौँ, हामी एकै ठाउँमा छौँ, र त्यो 15 जनावाला कुरा पनि तपाईँले गर्नुभयो भने अब त्यहाँ पार्टी, संसद, दल चाहिएन। अब हेर्नुहोस् फेरि अब फेरि निर्दलीय पञ्चायती कुरा भयो, कुनै सदस्यले प्राप्त गर्ने कुनै पार्टी चाहिएन, यो संविधान बनाएको है।
इन्डिभिजुअल
अनि तर अब त्यस्तो म बनाउन सक्छु भनेर मैले भने म कुनै संसदीय दलको सदस्य नभइकन बनाउन सक्ने म को होला? एउटा छकबहादुर लामाभन्दा बाहेक अर्को त स्वतन्त्र छैन त्यहाँ भने। अनि त्यो 136लाई सही गर्नका लागि अब त्यो माधव नेपालले सही गर्ने अथवा बाबुरामले सही गर्ने, विष्णु भट्टराईले सही गर्ने, कृष्ण भट्टराईले सही गर्ने कहाँ हुन सक्ने?
होइन, जस्तो त्यस्तो अवस्थामा एउटा तर्क के आयो भने त्यहाँनिर दलीय व्हिप लाग्दैन
कसले भने? तपाईँले तर्क गरेर कुरा गर्नु भएन नि।
होइन, मान्छेले त्यो भने त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
मान्छे त के के भन्, ए बाबा, मान्छेलाई त्यो सबै
त्यसो भए किनभने व्यक्ति भनेको छ नि त, कुनै एउटा इन्डिभिजुअल व्यक्ति, मानौ पुष्पकमल दाहाल भन्ने व्यक्तिले म बहुमत पुर्याउन सक्छु भनेर लेखिदियो भने माधव कुमार नेपालले हस्ताक्षर गर्न मिल्छ कि मिल्दैन?
हो। एकछिन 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 एकछिन, मिलेन। मेरो संसदीय दलको सदस्यलाई मैले सही गर्नलाई अनुमति दिनु परेन। त्यसो भन्ने हो भने त यही संविधानको धारा 89 को जुन दलबाट निर्वाचित भएर आएको हो त्यो दलको कुरा नमानेमा सदस्य समाप्त हुन्छ। म संसदीय दलको नेता केपी शर्मा ओली 120, माधव नेपालले प्रचण्डजीले भनेको सही गर्न जाने होइन, आदरणीय महोदय त्यहाँ सही गर्न जान मिल्दैन भने मैले, त्यसो भने त प्रचण्डले आएर केपी ओलीलाई सही गरे भने बाबा आकाश खस्यो भने नि त। तर यो संविधानको व्यवस्थाले जे व्यवस्था गरेको छ उपधारा 2 बमोजिमको कुनै सदस्यले म चाहिँ 136 पुर्याउन सक्छु भन्यो भनेदेखि त्यो त दलविहीन हुनु पर्यो नि। अब निर्दलीय पञ्चायती व्यवस्थाको कुरा भयो। फेरि हिजो त्यही तपाईँले 30 वर्ष त्यसले गडगडी गर्यो भनेर फाले होइन भने होइन होइन, सेजी कुरा त्यसो गर्दै नगर्नुहोस्।
होइन, सायद यो प्रयोग
दलको व्हिप चाहिँदैन, दलको अनुमति चाहिँदैन, निर्दलीय भएन। अनि तपाईँ 76को 5 बमोजिम प्रधानमन्त्री हुन चाहिँ दल नचाहिने, अनि संसदीय दल चाहिँ हुने, अनि राजनीतिक दल सम्बन्धी ऐन चाहिँ हुने, म संसदीय दलको नेता हुने, अनि संविधानको धारा 89 को ङ बमोजिम त्यो जे दलले भनेको मानेन भने मेरो सदस्यता जाने, राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 28 ले व्हिप मान्ने र नमान्ने गर्यो भने त्यो जाने, बजेट खतम हुने भनेपछि त्यस्तो निर्दलीय प्रधानमन्त्री हुन्छ भने
होइन। अब त्यस्तो सरकार मानिलिउँ बन्यो भने चाहिँ कुन दलको सरकार भन्ने त्यसलाई, के भन्ने त्यसलाई?
मैले भनिसकेँ त निर्दलीय सरकार यो। त्यसैले फेरि पनि घुम्दै फिर्दै कस्तो संविधान बनाउनु भएको छ
होइन, अन्तिममा चाहिँ त्यो बुँदा कसले थप्या हो? सायद यो प्रयोगै हुँदैन, लेखिदिउँ न टाइमले फेरि राति जाँड खाएर 12 बजी लेखा हो कि के हो त यो?
किनभने होइन त्यो नोट अफ डिसेन्ट मैले लेखेको छु।
के अब बाबुराम भट्टराई एकदम अन्तर्मुखी मान्छे, राति 1 बजी पुग्नु भयो अस्ति पनि प्रधानमन्त्रीलाई भेट्न उहीँ हुनुहुन्थ्यो कार्य मस्यौदा समितिको सभापति, कि राति थपिदिनु भयो सुटुको बाबुराम भट्टराईले यो बुँदा?
होइन होइन, मलाई त थाहा छैन तपाईँहरूले अहिले भनेको कुरालाई लिएर। मैले त त्यो संविधानमा रिजर्भेसन नोट अफ डिसेन्ट लेखेको छु भनेर अब पुष्पकमल दाहाललाई अहिले भन्नु पर्यो। मैले त धेरैचोटि भनेको छु यो संविधान जारी हुनुभन्दा अगाडिदेखि 2072 असोज 3 गतेभन्दा अगाडिदेखि, किनभने 2072 साउन 3-4 गते 4-5 गते नेपाली जनताको अभिमत लिने भनेर पचासौँ लाख प्रश्नहरू बनाइएका थिए। त्यो प्रश्नको उत्तर गर्ने क्रममा नेपाली जनताले संवैधानिक राज संस्था र हिन्दू राष्ट्र भनेर लेखेको छ नि, ती पोका खोल्नुहोस् न। र त्यतिखेर कोटेश्वर महादेवको एउटा पार्टी प्यालेसमा यही राष्ट्रपतिजी विद्यादेवी भण्डारीजी जानुभएको थियो जनताको अभिमत सङ्कलन गर्ने कुरामा। त्यहाँ मैले बोलेको छु नेपाली जनताको अभिमत यो हो, तपाईँको गणतन्त्र होइन, धर्मनिरपेक्ष होइन भनेर। अनि त्यही मान्छे अहिले राष्ट्रपति हुनुहुन्छ। अनि त्यहीमा तिनीहरू समेत बनाएर भनेर बनाएको संविधानमा अब यो 76-5 को तपाईँ प्रधानमन्त्री कहाँबाट लिएर आउनुहुन्छ? निर्दलीय प्रधानमन्त्री लिएर आउनुहोस् न, दलको मान्छे त भएन नि।
अब प्रधानमन्त्रीले विश्वासको मत पनि प्राप्त गर्न नसक्ने, 5 अन्तर्गतको सरकार पनि बनाउन नपुग्ने भएपछि के हुन्छ त त्यसमा?
अनि त्यसैले त प्रतिनिधि सभाको लागि चाहिँ विघटन हुन्छ, अर्ली इलेक्सन।
अनि कामचलाउ प्रधानमन्त्रीले चुनाव गर्न मिल्छ? त्यसो गर्दाखेरि उहाँसँग रहन्छ त्यो ताकत, विश्वास गर्छ दुनियाँले, कसले गर्ने त निर्वाचन चाहिँ?
होइन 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 होइन,
त्यसबाट विश्वासको मत प्राप्त नगर्ने बित्तिकै त प्रधानमन्त्री पदमुक्त हुनु भएन।
पदमुक्त हुनुभयो, तर अस्ति पदमुक्त हुँदा 27 गते पदमुक्त हुँदा 30 गतेसम्म को थियो प्रधानमन्त्री?
कामचलाउ प्रधानमन्त्री हुनुहुन्थ्यो केपी ओली त्यो दिन।
जे होस् त जे होस्, ए काम नचलाउने प्रधानमन्त्री कस्तो हुन्छ? सबै प्रधानमन्त्री कामै चलाउने हो। र फेरि अब यही पढ्नै पर्छ नि, एकछिन, त्यही प्रधानमन्त्रीले गराउँछ।
अनि चुनाव कसले गराउँछ भन्न खोजेको हो?
उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा, पहिलो त उपधारा 5 बमोजिम नियुक्तै हुन सक्दैन, हामीले अहिले जे कुरा गर्यौँ, नसकेमा वा प्रधानमन्त्री नियुक्ति हुन सकेमा, उपधारा 5 बमोजिम प्रधानमन्त्री नियुक्ति भएर काम गर्न सकेन भने पनि र उपधारा 5 बमोजिम प्रधानमन्त्री नै हुन कोही आएन, तपाईँले भने जस्तो दलविहीन निर्दलीय प्रधानमन्त्री नै आएन, मरिचमानजीहरू कोही आउनु भएन भनेपछि नसकेमा वा प्रधानमन्त्री नै नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्छ। प्रधानमन्त्री नै नियुक्त हुन सकेन, प्रधानमन्त्रीले नै प्रधानमन्त्रीकै सिफारिसमा राष्ट्रपतिले निर्वाचन घोषणा गर्छ भनेपछि त अर्को नियुक्त नहुन्जेल त म प्रधानमन्त्री हो नि त। कुरा त्यसरी बुझ्नु पर्यो। गर्न उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री नियुक्त हुन नसकेमा, उपधारा 3 बमोजिम म अहिले प्रधानमन्त्री थिएँ, विश्वासको मत पाइनँ, म 5मा पुगेँ, अब मैले पनि पाउन सकिनँ र नयाँ अर्को मान्छेले पनि निर्दलीय प्रधानमन्त्री पनि आएन भने प्रधानमन्त्रीको सिफारिसमा भनेपछि अब काम चलाऊ भन्नुहोस् कि काम नचलाऊ भन्नुहोस् कि खुट्टा भाँचिया भन्नुहोस् कि आँखा फुटिया भन्नुहोस्, प्रधानमन्त्री त मै हुँ। अब निर्वाचनका लागि प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्छ। मै प्रधानमन्त्री हुन्छु अनि राष्ट्रपतिले निर्वाचनको मिति तोक्नुहुन्छ, त्यही सरकारले निर्वाचन गराउँछ।
त्यसो भएदेखि अहिले यसो हेर्दाखेरि यदि निर्वाचनतिर जाने कुरालाई नै पक्का मान्ने हो भने दुई पटक संसदबाट विश्वासको मत प्राप्त गर्न नसक्ने मान्छेले चुनाव गराउँदैछ, होइन त?
पर्छ, त्यही बनाउनु भएको छ।
अर्को सरकार पनि बन्न नसक्ने, आफूले विश्वासको मत पनि प्राप्त गर्न नसक्ने, होइन? त्यसो हुँदाखेरि एउटा भुमरीमा देशलाई पार्ने हो कि एउटा द्वन्द्वतिर जाने हो कि सबैजना सहमत भएर निर्वाचनमा जान चाहेनन् भने अर्को खिलराज रेग्मी खोज्ने हो कि या पाँचतिर बरु महन्तलाई नै टोपी लगाइदिने हो कि सम्मका कुराहरू पनि छन् है अहिले।
किन होइन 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 होइन, एकछिन एकछिन एकछिन, तपाईँ संविधान बाहिरबाट समाधान खोज्नुहुन्छ, हामी बहस गरौँ। तपाईँ संविधानभित्रबाट समाधान खोज्नुहुन्छ, संविधानका कुरा गरौँ, डबल स्ट्यान्डर्डका कुरा नगरौँ। अब अर्को खेलराजवाला कुरा गर्नका लागि त तपाईँ यो संविधान के गर्नुहुन्छ? यो संविधानलाई तपाईँले अब हिजो त राज संस्थाको व्यवस्था थियो, त्यस्तै भयो भने संविधान प्रतिसंहरण गर्नुहुन्थ्यो। अहिले यो संविधान कसले प्रतिसंहरण गर्ने हो? अब तपाईँ त्यस्तो खालको संविधान र कानुनभन्दा बाहिरको सोलुसन खोज्नुहुन्छ भने त्यतिखेर संवैधानिक राज संस्था, विप्लव, राज्यवादी लगायतका मान्छेहरूको संलग्नतामा सरकार किन नबनाउने? तपाईँ मात्रै हो, ऊ चाहिँ होइन, म चाहिँ होइन। यस कारणले गर्दाखेरि संविधानभित्रको सोलुसन 76को 5 7 होइन। अब तपाईँले चाहिँ सर्वदलीय सर्वपक्षीय को के भन्नुहुन्छ भने फेरि कुम्भस्नान
जस्तो प्रधानमन्त्रीले अहिले 3 अन्तर्गत विश्वासको मत नलिकन संसद विघटन गरिदिनु भयो भने के हुन्छ?
होइन। विश्वासको मत संविधानले तय गरेको व्यवस्थामा तपाईँले विश्वासको मत प्रस्ताव त राख्नुपर्छ,
विश्वासको मत उहाँले लिनै पर्यो, प्रस्ताव राख्नु पर्यो, पास भए बाँकी कार्यकाल चलाउने, फेल भए जाने बाटो त्यही नै हो, अरू छैन।
विश्वासको मतको प्रस्ताव राख्नै पर्यो। यही प्रक्रियामा जाने
अब अलिकति अन्तिममा हाम्रो डाक्टर साहब, अब यहाँको बन्धु, फेरि बन्धु भन्दा यहाँलाई अलिकति चित्त पनि दुख्छ, बाटो लागेको छ रातको 1 बजे, कस्तो बाटो हो त्यो?
होइन। अब कहिलेकाहीँ हामी भन्छौँ कि यो फल्नाको सपना साकार पार्न लागेका छौँ भने निदाउनु तपाईँ भएको छ, सपना मैले देख्छु भने त तपाईँको के सपना छ मलाई के थाहा भने। तर के हो भनेदेखि
तैपनि बाहिरबाट हेर्दा सबैभन्दा धेरै गाली गर्ने, सायद उहाँलाई दिउँसो जानलाई क्यामेराले खिची खिची जानलाई लाज पनि भएर होला, राति सुटुक्क सबैजना सुतेको बेलामा गएर प्रभु लौ न म त 68 वर्षको भएँ, 70देखि राजनीति गर्ने सोच छैन, कृपा गरिदिनु पऱ्यो भन्नुभयो भन्ने कुरा आयो। उहाँले भेटेको कुरा स्वीकार्नु भएको छ, अलिक सफ्ट लिने, यसको मतलब उहाँले त्यो भनेकै हो कि भन्ने अनुमान लगाउन सकिन्छ।
होइन, फेरि मलाई लाग्छ यो प्रश्नको उत्तरमा हामीले छलफल गरिसक्यौँ। केपी शर्मा ओलीको पाँचथर ताप्लेजुङ कताको बुकुरो भन्दा त मेरो गोर्खाको बुकुरो धेरै राम्रो छ, त्यसैले अहिले यो सम्पत्तिको छानबिन गरौँ भन्नेदेखि लिएर बुढी गण्डकीमा केपी ओली, शेरबहादुर र प्रचण्ड यी सबै कसुरदार अपराधी हुन्, मसँग प्रमाण छ, पुर्याउन सकिनँ भने अब मर्छु कोनि के जे जे भन्नुभयो उहाँहरूले। तर यो सबै कुराको बावजुद अहिले विश्वासको मत प्राप्त गर्न नसकेको उपेन्द्र यादवको गुटको बाबुराम भट्टराई सुब्रमण्यम स्वामीको ट्विट आएपछि मध्यरातमा उहाँ पुगेपछि अब यति सबै कुरा बुझे भइहाल्यो नि।
अहिले त उहाँले भन्नुभएको छ सर्पको मुखमा भ्यागुतो जस्तो भयौँ हामी त भन्नुभएको छ, आजै मात्र ट्विट गरेर बाबुराम भट्टराईले।
होइन, त्यसैले एकछिन एकछिन, त्यसो होइन। यो संविधान भनेकै सर्प, भ्यागुतो र बिच्छी। सर्पले भ्यागुतो खायो भने, सर्पले भ्यागुतो भनेर मुखमा निल्न के अरे बिच्छी भनेर निल्न खोज्यो भने सर्प मर्छ अरे, खायो भने, छोड्यो भने अन्धो हुन्छ अरे। अनि सर्पले जब भ्यागुतो आँ गरेर खाइराखेको छ अनि भ्यागुतो चाहिँ फेरि त्यतिखेर पनि बिच्छी आयो भने खाँदै गर्छ अरे भने यो कुनै न कुनै, अघि त्यसैले मैले भने यो संविधान राज्य सञ्चालनको विधानै भएन। सम्झौताको दस्तावेजमा आज तपाईँ र मेरो बिचमा जे अन्डरस्ट्यान्डिङ भयो होला, भोलि भएन म न्यु खोज्छु। तपाईँ र मेरो बिचमा जे भयो होला तपाईँ भोलि न्यु खोज्नुहुन्छ। जस्तो कि राजाले प्रतिनिधि सभा पुनर्स्थापित गर्दा राजनीतिक दलहरूसँग काम कार्यवाही गर्दा सम्झौता गरेको थियो, यो चाहिँ तोडियो, कोनी के पोडियो आदि इत्यादि भयो भनेर जे भनेका छन्। 12 बुँदे समझदारी गर्दा पनि सङ्घीयता, सङ्घीयता, धर्मनिरपेक्ष र गणतन्त्र भन्ने कुरा थिएन, यो संविधान बनाउँदा आयो भन्छन्। अब अहिले यही संविधान बमोजिमको काम गर्दाखेरि अब प्रचण्ड मैले नोट अफ डिसेन्ट लेखाएको थिएँ भन्न थाल्यो। अब मध्यरातमा गएर त्यो भस्मासुर भन्ने केपी शर्मा ओलीलाई त्यो प्रणाम गर्नलाई उहाँ जानु पर्यो। होइन, अब यो कोनी के आदि इत्यादि। अब नेपाली काङ्ग्रेसको हैसियत हामीले देखेकै छ, त्यो रामचन्द्र पौडेल उसको हैसियतमा लागेको विदेशी ज्वाइँलाई नागरिकता दिनुपर्छ भन्ने मान्छे पनि सुब्रमण्यम स्वामीको ट्विट आएपछि अर्ली इलेक्सनमा गएको, यी सबै गर्दाखेरि कतिवटा मुख देखिन्छन् हेर्नुहोस् त। यस कारणले गर्दाखेरि यो राज्य प्रणाली, यो संविधान नै नेपाली जनताको लागि अभिशाप भयो।
हस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद, प्रणाम।